हामीले अपेक्षा गरे अनुसार नै जनताले हामीलाई जनादेश दिएको हो र अहिले हामीले र हाम्रो सरकार भनौँ र अझै गृह मन्त्रालयबाट जुन सिन्डिकेट तोड्ने अभियान सुरु भयो त्यो सफल भएको छ। त्यो सिन्डिकेटभित्र मान्छेहरूले यसो साधारण गाडी चलाउने नचलाउने मात्रै होइन कि मतलब यहाँहरूलाई थाहा छ, सिन्डिकेट हुँदाखेरि गाडीको सिटभन्दा क्षमताभन्दा दोबर मान्छेहरू राखिन्थ्यो र पहाडमा थुप्रै यात्रीहरूको ज्यान गएको एक्सिडेन्टमा परेर। तर मान्छेहरूलाई यो नाफासँग मात्रै जोड्ने कि मतलब जनताको जीवन, जनताको जुन अपूर्णीय क्षतिहरू भइरहेको थियो त्यतातिर मान्छेहरूको ध्यानै नजाने। जे होस्, अहिले अब सबैको सहयोग भनौँ, दुई चार दिन हडताल गर्नुभयो, पछि अब अहिले सहयोग नै गर्नुभएको छ, त्यो सफल भएको छ र हामी सबै पक्षलाई धन्यवाद दिन्छौँ कि यो पहिलो ज्यानमारा सिन्डिकेट चाहिँ अन्त भएको छ। अब सबै क्षेत्रमा सिन्डिकेट छ, तपाईँहरूलाई थाहा छ, लाइसेन्सहरू गोजीमा लिएर हिँड्ने, शिक्षा होस्, जलविद्युत होस्, स्वास्थ्य होस्, व्यापार होस्, उद्योग होस्, सबैमा आपूर्ति होस्, सबैमा सिन्डिकेट जस्तै छ। र हामी सबै प्रकारको सिन्डिकेट अन्त गर्ने हाम्रो सरकारको नीति नै हो। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ कि समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ भ्रष्टाचारीहरूले जेलमा हाल्नुपर्छ। हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ हामी सहँदैनौँ, भ्रष्टाचार सहँदैनौँ हामी, र जनता उत्साहित भएको छ। र हामी चुनावमा त नारा दियौँ, नारा दिन त सजिलै हुन्छ, तर व्यवहारमा जाँदाखेरि बडा चुनौतीपूर्ण हुँदो रहेछ। विगतदेखि तपाईँको बहुदल आएदेखि नै एउटा माइन्डसेट छ। पञ्चायती स्कुल एउटा थियो र बहुदलमा आएपछि एउटा चाहिँ तपाईँको स्कुल स्थापित हो, खुल्ला बजार नीति र निजीकरण। तर त्यसको अरू देशहरूमा त्यसको प्रयोग अर्कै ढङ्गले भयो। नेपालमा चाहिँ राष्ट्रिय उद्योग धन्दा सबै बेचेर खाने रूपमा विकास र त्यो स्कुल जबरजस्त रूपमा स्थापित छ, अहिले पनि स्थापित छ। र स्कुल भनेको धेरै ठुलो कुरो हुन्छ, त्यो माइन्ड मेकअप गर्न, त्यो माइन्ड सेट बनाउन चाहिँ त्यो ठुलो काम गर्दो रहेछ। किनभने हामी त माइन्डबाट नै सञ्चालित हुन्छौँ, सबै काम माइन्डबाट नै गरेका हुन्छौँ। अब 48-49 देखिको जुन स्कुलिङ थियो, अहिले हामी मन्त्रालयमा भन्छौँ तपाईँहरू गएर रिपोर्ट ल्याउनु, त्यो उद्योग कसरी चल्छ। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, रिपोर्ट कसरी आउँछ त्यो चल्दैन, मान्छे मरेपछि हिँड्दैन, जीवित हुँदैन, प्राण भएको चिज भनौँ न, त्यो मरेपछि त्यो मेसिनेरीहरू त चल्छ नि त। एउटा मेसिन काम नगरे अर्को मेसिन ल्याएर चलाउन सकिन्छ नि त। तर हाम्रो मन्त्रालयका सहयोगीहरू रिपोर्ट ल्याउँछ, चल्दैन, त्यो उनको दोष होइन। उनले जागिर खाएदेखि त्यही पढाइ पढ्यो र त्यस्तो अर्थमन्त्री तपाईँको फेरि अन्तर्राष्ट्रिय जगतले उसलाई पुरस्कार दिइरहेछ, बेस्ट फाइनेन्स मिनिस्टर बनेर हेर्नुहोस्, जसको अर्थनीतिले देशको अर्थतन्त्र ध्वस्त भयो, कस्तो हाम्रा त्यो सहयोगीहरू होला, त्यो मित्रहरू होला, कस्तो मूल्याङ्कन गरे होला। मलाई लाग्छ ती मूल्याङ्कन गर्ने त्यो संस्थालाई चाहिँ यो नेपालको अर्थतन्त्र ध्वस्त भएकोमा मजा आयो होला। त्यो अवस्थाबाट हामी गुज्रियौँ र अहिले हामी अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत हाम्रो जुन क्षेत्र छ, एरिया छ, त्यो भित्रको सिन्डिकेट तोड्ने र कतिपय ऐतिहासिक रूपले महत्त्वपूर्ण उद्योगहरू छन्। जसरी तपाईहरुलाई थाहा छ विराटनगरको जुट मिल, म अहिलेसम्म अलि प्राण भएको जुट मिल भन्नु रुग्न हो, त्यो मरेको होइन। त्यो जुट मिलमा जाँदाखेरि तपाईँको सयौं मिसिनहरू, ठुल्ठुला मिसिनहरू, फेरि त्यो गोजीमा हाल्ने होइन, एउटा हुन्छ नि गोजीमा हालेर मान्छे हिँड्न सक्छ। मलाई लाग्छ त्यो चोर्नलाई चाहिँ दुई चारजना मान्छेले बोक्यो होला, या ट्रक सडकमा नि हालेर लग्ने मेसिनहरू, ट्रकमा हाल्ने मेसिन पनि दुई चारजना बोकेर लान सक्ने मेसिनहरू पनि त्यहाँबाट चोरी भएको छ, गायब भएको छ। अनि मैले एकजना सञ्चालक समितिका सदस्यलाई भने त्यो सबै चिज चोरिएको छ, तपाईँलाई थाहा छैन, कहाँ चोरिनु कसो भनेर भन्छ। ल हिँड्नुहोस् त हेर्न भने, अनि भन्छ म सञ्चालक समितिको सदस्य न हुँ। र मतलब छैन सञ्चालक समितिको, फेरि त्यो जीएम पनि भएको अरे कुनै बेला। त्यो एउटा ट्रेन्ड के विकास भएछ नेपालमा, सरकारी सम्पत्तिमा लुट गर्न मानसिकता बनेको छ। त्यही त्यो स्कुलको मैले कुरा गरेको, सरकारी सम्पत्ति लुट्ने जति पनि लुट्न पाइने र सरकारी काम चाहिँ तपाईँको त्यो सरकारी काम कुन बेला जाला घाम भने चिन्तन बोकेको, सबैले काम गर्दाखेरि त्यो चिन्तन बोकेको। दुईटा कारणले तपाईँको सरकारबाट सञ्चालित उद्योग धन्दाहरू डुबेको। अर्को कारण तपाईँको जीएम हुने जनकपुर चुरोट फ्याक्ट्रीको, त्यसको कति तलब होला भन्नु 50-60 हजार त्यो बेलामा थियो होला, 60,000 पनि थिएन होला, अहिले त मन्त्रीको तलब 60,000 छ थियो होला। तर लाखौँको तलब चाहिँ अरू फ्याक्ट्रीबाट खाने, त्यसको जुन काउन्टर फ्याक्ट्रीहरू हुन्छ त्यो त्यसबाट खाने। काम गर्ने हेटौडा सिमेन्टको जीएम भएर तर त्योभन्दा कयौँ गुणा चाहिँ अरू सिमेन्टको चाहिँ तलब खाने। त्यो संस्थाप्रति किन ममता गर्ने, त्यो अवस्थाहरू छ। त्यसैले चाहिँ हामी यी सबै बारेमा हामी छलफल गर्दैछौँ र एउटा त न्यायिक समिति नै बनाउनु पर्ने देखिन्छ। यस्तो पनि देखिन्छ तपाईँको 56 करोड रुपियाँ निकासी हुन्छ, 42 करोड रुपियाँ बाँडिन्छ, 14 करोड रुपियाँ कहाँ जान्छ थाहा हुँदैन। त्यो कर्मचारीको मात्रै दोष हुँदैन, पैसा निकाल्नेको पनि त दोष हुन्छ नि त। त्यसो कसले के के गरेको छ अहिले व्यक्तिको बारेमा हामीले भन्न अहिले मिल्दैन, त्यो छानबिन भएपछि मात्रै थाहा हुन्छ। र छानबिन नगरी तपाईँको एउटा अनुशासनको दायरामा ल्याउन सकेन भने, दोषीलाई सजाय गर्न सकिएन भने त्यो सरकारले बजेट निकाला गरेर लगाउनुको कुनै अर्थ हुँदैन। लग्ने अलिअलि पैसा त्यहाँ हाल्ने, मन्त्री र जीएम मिल्ने, अरू अरू मिल्ने, खाने पिने, फेरि ध्वस्त गर्ने, फेरि अर्को मन्त्री आउला, त्यस्तै हुन्छ। अर्को कुरो तपाईँको जति पनि हाम्रो सार्वजनिक संस्थानहरू छ, तपाईँहरू काम गरेर त पाउनुहुन्न कहिलेकाहीँ, बिना रुग्ण उद्योग बनेदेखि तलब खाइरहेछ, करारमा पनि तलब नोकरी खाइरहेछ। र थाहै नोकरी थियो, उसलाई अवकाश दिएन, के के दिएन, तत्काल उसले दावा गर्ने। करारमा पनि मतलब करारको पनि त म्याद सकिन्छ नि त, के इन्ट्रेस्टमा मतलब मन्त्रालयबाट उसको चाहिँ म्याद थपिएको छ। त्यस्तो स्थितिहरू छ। काम गर्ने त राखोस् न, काम गर्नलाई राखोस्, ज्यालामा राखोस्, करारमा राखोस्, लोकसेवाबाट आओस्, म त्यस्तो अवस्था छ। यसले हामी चाहन्छौँ त्यो उद्योग धन्दालाई पनि कसरी व्यवस्थित गर्ने। र अब हामी चाहिँ सरकार एक्लैको लगानीमा चाहिँ हामी चलाउने पक्षमा छैनौँ। हामी पार्टनर खोज्ने, तर हामी चाहिँ त्यो बेच्ने पनि पक्षमा छैनौँ। उद्योग धन्दा बेचेर तपाईँको त्यो जनताहरूले विश्वास गरेर दिएको, अधिग्रहण गर्ने बेलामा जनताहरूले उद्योग धन्दा आउँछ, हामी रोजगार पाउँछौँ, यसले राष्ट्रिय उद्योगले चाहिँ मतलब आर्थिक वृद्धिमा चाहिँ ठुलो योगदान गर्छ भनेर जनताहरूले त्यो जग्गाहरू दिएको। अहिले चाहिँ तपाईँहरूलाई थाहा छ प्लोटिङ गर्न थालेको छ। लियो उद्योग धन्दा गर्न किन्यो, अहिले प्लोटिङ गर्ने। 14 अरबमा किनेको छ, अहिले अर्बको हुने, 14 करोडमा किनेको अर्बको हुने अहिले। त्यस्तो अवस्थाहरू छ। त्यसले हामी यो उद्योग धन्दाको बारेमा हामी छलफल गर्दैछौँ र हामी चाहन्छौँ निजी क्षेत्रलाई पनि सहभागी गराउने र जुन जुन इलाकामा जुन जुन फ्याक्टरी छ आम जनतालाई पनि आह्वान गर्ने, मजदुरहरूले पनि जसले काम गर्छ त्यो मजदुरहरूले पनि लगानी गर्नु। उनीहरूलाई के हुन्छ भने अपनत्व हुन्छ, त्यसमा त्यो चिजमा अपनत्व हुन्छ, यो हाम्रो मुनाफा भयो भने हामीलाई पनि मुनाफा हुन्छ भन्ने भावनाको विकास हुन्छ। त्यसले हामी यो बारेमा ठोस यही त होइन, तर हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, बाहिर निजी क्षेत्रसँग पनि बहस गरिरहेका छौँ, जनताहरूसँग पनि बहस गरिरहेका छौँ र कसरी जाने विभिन्न सेक्टरका विज्ञहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। अब रह्यो कुरा मतलब जसरी आयल निगममा छ तपाईँको, अब हाम्रो भण्डारण क्षमता छैन, हडताल गरिदियो भने तपाईँको 3 दिनमा हाहाकार मच्छ। स्टोरेज गर्ने जुन छ नि, स्टोर गर्ने चिज त्यस्तो क्षमतै छैन कि। त्यसले अब हाम्रो जोर के हो भने त्यो क्षमता बढाउने, क्षमता नबढाइकन हुँदैन। यी सबै विषयमा हामी छलफल गरिरहेका छौँ र नीति तथा कार्यक्रम हाम्रो त्यो बारेमा तयारी भइरहेको छ। हामी हाम्रो अहिलेको नारा पासै त भएको छैन, हामी बनाउँछौँ। तपाईँहरूको बिचमा पनि त्यो छलफलको लागि मैले राख्न खोजेको हो। रोजगारको लागि उत्पादन, उत्पादन नबढाइकन अब हुँदैन। हाम्रो अहिलेसम्म तपाईँको एकदम व्यापार घाटा छ र कतिपय व्यापार हामी बाहिर गर्छौँ अरूको ल्याएर, हाम्रो उत्पादन गरेर होइन। केही चिज मात्रै, अल्लो भयो, इलायची भयो, अदुवा भयो, पस्मिना भयो, यस्ता केही चिजहरू छ जो हाम्रै ब्रान्ड छ। अन्तर्राष्ट्रिय बजारमा पस्मिना भनेपछि मान्छे हुरुक्कै हुने, होइन, अल्लोहरू यिनीहरूको एउटा मार्केट छ। तर बाँकी चिजहरू तपाईँको अहिले हिजै हामी सरकारले 10 करोड अनुदान दिएको छ तिलगङ्गालाई, लेन्स उत्पादन भइरहेको छ। हामीलाई धेरैलाई थाहा छैन भन्नु, हामी के भन्थ्यौँ भने सियोसम्म त हामी उत्पादन गर्दैनौँ, तर अहिले चाहिँ डाक्टर रुइतको नेतृत्वमा चाहिँ तपाईँको लेन्स उत्पादन भइरहेको छ, तर विश्व बजारमा गइरहेको छ। हामी चाहन्छौँ त्यसलाई अझै त्यो उद्योगलाई प्रमोट गर्ने।
त्यस्तै हामी खोजिरहेको छौँ के के चिजमा हामी गर्दाखेरि निर्यात पनि गर्ने र हाम्रो आयात उत्पादन बढाएर आयात चाहिँ कम गर्ने। रोकेर त हुँदैन नि त, अब मान्छेको चाहना त छ नि, मतलब गाडी चढ्ने गर्ने त हाम्रो उत्पादन गर्नुतिर लाग्नु पर्यो, त्यतातिर हाम्रो जोड छ। अब यो
पेट्रोलियम पदार्थ सिन्डिकेट के हो?
पेट्रोलियम पदार्थमा सिन्डिकेट सरकारले चलाइरहेको छ, त्यो सिन्डिकेट त्यसलाई भन्न मिलेन, सरकारले त सेवा गरिरहेको छ। तपाईँलाई थाहा छ इन्डियामा भन्दा पनि सस्तो रेटमा यहाँ तेलहरू वितरण भइरहेको छ, बरु उल्टो निकासी भइरहेछ, उतातिर जाँदो रहेछ। हेर्नुहोस्, त्यो हाम्रो समस्या छ। अब अलिकता त्यो अन्तर्राष्ट्रिय उसको भाउ बढिरहेको छ, विद्यार्थी भाइहरू फेरि अल्टिमेटम दिन्छ। मेरो तपाईँहरू मार्फत विद्यार्थी भाइहरूसँग के आग्रह छ भने अवस्था बुझिदिनु होला, खालि मतलब विरोध गरेर हुँदैन। तपाईँहरूलाई कुनै किसिमको कुनै जनतालाई चाहिँ जसलाई पनि कुनै किसिमको यिनीहरू त गडबड त गरिरहेको छैन भने उहाँहरू आएर सबै हेर्न सक्नुहुन्छ। हामी कुनै चिज लुकाउने पक्षमा छैनौँ र हामी छलफल गर्छौँ। त्यसमा पनि यदि सरकारले सकेन भने, सरकार भन्दाखेरि आयल निगम भनौँ न, त्यो सार्वजनिक संस्थान नै हो, उसले सकेन भने अझै प्रतिस्पर्धा गराउने कि हामी त्यसमा पनि छलफल गरेको, तर अहिले ठ्याक्कै त्यो छलफल टुङ्गिएको छैन। र हामी चाहन्छौँ प्रतिस्पर्धा होस्, सबै चिजमा प्रतिस्पर्धा होस्, जनतालाई चाहिँ सहुलियत दरमा चाहिँ चिजहरू प्राप्त होस्, गुणस्तर चिजहरू प्राप्त होस् भन्ने हामी चाहन्छौँ। र एउटा विषय बढी चर्चामा आउँछ, अनुगमनको विषय बडा चर्चामा छ। अनुगमन रोकियो भने पनि चर्चामा छ, अनुगमन भइरहेको छैन भन्ने चर्चामा छ। हिजो प्रचार हुन्थ्यो अनुगमनको बढी, अहिले प्रचार कम भएको छ। हामीले अनुगमन समिति जो छ त्यसलाई भन्यो मिडिया लिएर नजाने, अब उहाँले के बुझ्नुभयो भने मिडिया लिएर नजानेको त प्रचारै नगर्ने, तर काम भइरहेको छ।